घटनाहरू हिजो मात्रै भोगेनौँ, आज मात्रै भोगिराखेका छैनौँ, सदियौँदेखि, जिजुबाजुदेखि, बाउदेखि हामीले सम्म भोगिराखेका छौँ।
यो संविधान माथि कुल्चेर आज रुकुममा विभत्स घटना घटेको छ। नवराज भाइ लगायत 6 जना, एकजना त बेपत्ता नै हुनुहुन्छ, 6 जनाको हत्या भएको छ। हामीलाई लाग्छ सरकारले एउटा आयोग पनि बनाएको छ र सबैतिरको हाम्रो यो ऐक्यबद्धता, हाम्रो यो विरोधका स्वरहरूले त्यो आयोगलाई पनि निष्पक्ष छानबिन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। त्यो छानबिन गर्नलाई पनि उहाँहरूलाई कहीँ कतैबाट पनि प्रेसर पर्ने छैन र जो अपराधीहरू हुन् ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरिनेछ भनेर हामी भन्न चाहन्छौँ। म के भन्न चाहन्छु भने हाम्रो समाजमा, हाम्रो देशमा राजनीतिक परिवर्तन त भयो, देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, तर सोचमा परिवर्तन भएको छैन, चिन्तनमा परिवर्तन भएको छैन। जबसम्म सामाजिक रूपान्तरण हुँदैन, जबसम्म समाजमा चेतनामा परिवर्तन हुँदैन, तबसम्म यस्ता घटनाहरू अनन्तसम्म रहन सक्छन्। म उत्पीडित साथीहरू भन्न पनि चाहन्न, हाम्रो समाजबाट पछाडि पारिएका समुदायका साथीहरू, संविधानले अहिले सबै कुरा अवसर दिएको छ। त्यसो भएको हुनाले अब हामीहरू यो मान्छे मान्छे बिचको विभेदलाई अन्त्य गर्नको लागि र यी कुराहरूलाई अन्त्य गर्नको लागि समाज रूपान्तरणका आन्दोलनमा अझै पनि लाग्न जरुरी छ। त्यसका लागि यहाँहरूलाई अपिल गर्दै तपाईँहरूले जुन यहाँ स्थानीय सरकार मार्फत जुन केन्द्रीय सरकारलाई अथवा प्रधानमन्त्रीको कार्यालयमा जुन एउटा चाहिँ ज्ञापन पत्र, यो नगरपालिकाको ज्ञापन पत्र पठाइदिनको लागि जुन अनुरोध गर्नुभएको छ, म यहाँहरूले पठाउनु भएको त्यो ज्ञापन पत्रलाई प्रधानमन्त्रीको कार्यालयमा पठाउनेछु र तपाईँहरूको यो जुन मान्छेमाथि मान्छेले गर्ने जुन विभेद र यो अत्यन्त धेरै जुन हिंस्रक घटना भएको छ, यो अमानवीय घटना भएको छ रुकुममा, यो घटनाका विरुद्ध तपाईँहरूसँग पनि सँगै सँगै स्थानीय सरकार रहेको छ। स्थानीय सरकार पनि यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै अब सबै ठाउँबाट यस्ता खालका चाहिँ उसलाई घटनालाई कहीँ पनि हुन नदिने गरी यी जो मान्छेहरूले घटना घटाए रुकुममा, तिनीहरूलाई कारवाही गर्नको लागि सरकारको लागि तपाईँहरूले दिएका ज्ञापन पत्रलाई पठाउने र हाम्रो तर्फबाट पनि कुरा राख्नको लागि राख्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम जुन तपाईँहरूले गर्नुभयो, जसले गर्दा सरकारलाई एउटा सरकार आयोग सबैलाई अझ बढी गम्भीर हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।
विभिन्न खालका प्रमुखज्यूहरूबाट विभिन्न खालका विज्ञप्तिहरू आउनुले हामीलाई के लाग्छ भने हिजो मात्रै गणतन्त्र मनाइरहँदाखेरि हामी कतै यो गणतन्त्र हाम्रो लागि आएको होइन कि भन्न सोच्न विवश भएका छौँ। हामीले यस्ता किसिमका घटनाहरू हिजो मात्रै भोगेनौँ, आज मात्रै भोगिराखेका छैनौँ, सदियौँदेखि, जिजुबाजुदेखि, बाउदेखि हामीले सम्म भोगिराखेका छौँ। समानता आखिर पाउने कहिले त? भोलि आखिर हामी समानता पाउनकै लागि हामी मान्छे मान्छे हुनका निम्ति कसैको मृत्यु कुर्न पर्ने, कसैको ज्यान गएको देख्नु पर्ने, यो कस्तो किसिमको न्याय, यो कस्तो किसिमको गणतन्त्र? हामी झुकिराखेका छौँ, हामी भ्रमित भइराखेका छौँ। हामीले विभिन्न खालका यस्ता मानव अधिकारका कुरा गर्दाखेरि, दलित अधिकारका कुरा गर्दाखेरि हाम्रा अधिकारहरू यहीँ कतै कुण्ठित भइराखेको देख्दा हामीलाई श्रम लाग्छ। आजको युगमा, आजको 21औँ शताब्दीमा सानो जात ठुलो जात भनेर जाति एकताको नाउँमा मारिँदाखेरि, पिटिँदाखेरि र यसरी हिजोको जस्तै नवराज विक लगायत 6 जनालाई भेरी नदीमा फालिदिँदाको लागि प्रत्यक्ष त्यो घटनामा स्थानीय वडा अध्यक्षकै संलग्नता रहेको।
हामी प्रष्ट देख्न सक्छौँ। स्थानीय वडाध्यक्षलाई बचाउनको निम्ति जुन घटनामा प्रत्यक्ष रूपमा लागेका छन् ती व्यक्तिलाई बचाउनको निम्ति विभिन्न त्यहीँका स्थानीय विभिन्न नेताहरू, विभिन्न खालका सांसदहरू लागिराखेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। कृपया तपाईँ सबैलाई हामी भन्न चाहन्छौँ, यदि नमराज विकका हत्याराहरू यदि लुकाउन खोजियो भने, नमराज विक लगायत 6 जनाको जसलाई विभत्सपूर्ण हत्या गरियो ती हत्यारालाई लुकाउन खोजियो भने, ती दोषीलाई यता कतै छुपाउन खोजियो भने खबरदार, भोलिको दिनमा यस्तरी दलित, सारा दलितहरू, 60 लाख दलितहरू चुप लागेर बस्ने अवस्थामा छैनन्। यो चेतना भयो।
राप्ती नगरपालिकाका प्रमुख श्री प्रभा यो समक्ष हस्तान्तरण गर्न गइरहेको छु। समानता र सामाजिक न्यायका लागि सम्पूर्ण दलित समुदाय एक हौँ। राप्ती नगर स्तरीय दलित समन्वय समिति, राप्ती नगरपालिका चितवन, स्थापित 2076। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान नगर प्रमुखज्यू राप्ती नगरपालिकाको कार्यालय चितवन। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा रुकुम पश्चिममा अन्तर्जातीय विवाह गर्न खोज्दा उत्पन्न भएको नरसंहार घटनाको सम्बन्धमा राप्ती नगर स्तरीय दलित समन्वय समिति चितवनको गम्भीर ध्यान आकर्षण भएको छ। जाजरकोट जिल्ला भेरी नगरपालिका 4 राना गाउँ निवासी नमराज विक र रुकुम पश्चिम जिल्ला चौर हजारी नगरपालिका 8 सोती निवासी सुषमा मल्ल ठकुरी बीच लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न जाँदा केही पक्षको केटी पक्षको परिवार र वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित सिंह गाउँलेहरूले साङ्घातिक आक्रमण गरी 21 वर्षीय नमराज विक सहित 3 जनाको हत्या र 3 जना बेपत्ता पारिएको घटनाले राप्ती नगर स्तरीय दलित समन्वय समिति परिवार समिति चितवन परिवार स्तब्ध भएको छ। 21औं शताब्दीमा जातीय विभेदको चरम पराकाष्ठको रूपमा रहेको सो विभत्स हत्याको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारवाही माग गर्दछौँ। साथै घटनामा मृत्युवरण गर्नुभएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै देशमा गणतन्त्र आइसक्दा पनि जाति भेद गर्ने यस्तो पशुजन्य व्यापार अन्त्य नहुनु दुःखद भएकाले यस्ता कार्यलाई समाजबाट निषेध पार्न नेपाल सरकार र सरकारवालाहरू समक्ष अनुरोध गर्दछौँ। साथै प्रेम गरेकै कारण आगामी दिनहरूमा नमराज जस्ता व्यक्ति मारिने छैनन् भन्ने आशा पनि व्यक्त गर्दछौँ। नेपाल सरकारबाट मृतक परिवारमा क्षतिपूर्तिको माग गर्दै छिटो छरितो दोषीहरू पत्ता लगाई कानुनमा उल्लेखित कडा कारवाहीको माग गर्दै अबको दिनमा समाजबाट जाति विभेदलाई निर्मूल पारी नमराज जस्ता व्यक्तिहरू नमारुन् भन्ने अनुरोध गर्दै राप्ती नगर स्तरीय दलित समन्वय समिति चितवन झनै सशक्त रूपले लाग्न अनुरोध समेत गर्दछौँ। अध्यक्ष राप्ती नगर स्तरीय दलित समन्वय समिति चितवन। मैले यो ध्यान आकर्षण पत्र यस नगरका नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो पत्र छिटोभन्दा छिटो यो ध्यान आकर्षण पत्र प्रधानमन्त्री कार्यालय पुर्याउनको लागि यहाँको पहिलो काम हुनेछ भन्ने कुरा राख्दै म हस्तान्तरण गर्न गएको छु।